नेकपा एमाले पूर्वउपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीको साधारण सदस्यबाट हटाउने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले रावललाई साधारण सदस्यबाट हटाउने निर्णय गरेको हो। बैठकले व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिने निर्णय विरुद्ध बोल्ने स्थायी कमिटी सदस्य डाक्टर वन्दा पाण्डे र केन्द्रीय सदस्य उषाकिरण तिमल्सेनालाई 6 महिना जिम्मेवारीबाट हटाएको छ। सचिवालय बैठकले रावलका अभिव्यक्तिहरू पार्टी विपरीत रहेको भन्दै संगठित सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए।
कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
बैठकले केन्द्रीय कमिटी बैठकको पुस 21 र 22 गतेका लागि आह्वान गर्दै बैठकका लागि 4वटा एजेन्डा पनि तय गरेको छ। बैठकमा राजनीतिक प्रतिवेदन, संगठनात्मक कामको जानकारी, विगतका सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बैठकले गरेका निर्णय अनुमोदन गर्ने एजेन्डा तय भएको हो। सचिवालय बैठकमा एमाले सरकारको समग्र समीक्षा गर्दै विगत 5 महिनाको अवधिमा सरकारले महत्त्वपूर्ण काम अघि बढाएको निष्कर्ष निकालेको छ। अर्थतन्त्रमा सुधार आएको, सेयर बजार बढेको।